कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट साथै संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु। यस सहकारी संस्था तिनकुनेमा अवस्थित छ, जसले आफ्नो सातौं साधारण सभा यस हलमा गरिरहेको छ र सँगै हामी हरितालिका तीज विशेष कार्यक्रममा छौँ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका एवं प्रमुख कर्मी मित्रहरू, पत्रकार मित्रहरू, कर्मचारी मित्रहरू र यस नमस्ते सहकारी संस्थालाई माया गरेर हाम्रो अभिन्न अङ्गको रूपमा यहाँ पाल्नुभएका सम्पूर्ण आमन्त्रित महिला तथा सज्जन वृन्दहरूलाई यस संस्थाको सातौं वार्षिक साधारण सभा तथा हरितालिका तीज विशेष कार्यक्रमको अवसरमा संस्थाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यस नमस्ते सहकारी संस्था आफ्नो सातौं वार्षिक साधारण सभा यस हलमा मनाइरहेको छ। तसर्थ म यस संस्थाको तर्फबाट हाम्रो संस्थाको 3,68,87,763 रुपियाँ छ। त्यस्तै कर्जा तथा सापटी 2,94,80,256 रुपियाँ छ। कुल आम्दानी 43,66,769 रुपियाँ छ। त्यस्तै कुल खर्च 38,77,469 रुपियाँ छ। सञ्चालन मुनाफा यस आर्थिक वर्षको लागि 4,89,300 रुपियाँ छ भने सेयर लगानी 10,000 रहेको जानकारी गराए। हाल्नुभएका आमन्त्रित महानुभावहरू, पत्रकार मित्रहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय सहकारी।
सञ्चालक समितिको तर्फबाट वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुने हाम्रो सञ्चालक समितिका सदस्य दिनेश सिग्देलज्यूलाई। त्यसै गरी म कार्यक्रमलाई निरन्तर अगाडि बढाउने क्रममा यस मैले अघि पनि भनेको थिएँ, हामी अतिथिहरूलाई फेरि पनि अतिथि सम्मान गर्नेछौँ भनेर।
यहाँ आउँदा आउँदै उहाँले उद्घोषकजीले भर्खरै भन्नुभयो, अब यहाँ शुभकामना मन्तव्य नाम राख्नु भएछ, अब उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। तर मलाई के लागेको छ भनेदेखि आज देशमा अब तपाईँको अहिले नेपाल सरकारले सरकारी, निजी र सहकारी बिना कुनै एउटा चाहिँ समृद्ध नेपाल हुन सक्दैन। समृद्ध नेपालको परिकल्पना जुन आर्थिक समृद्धिको जुन परिपाटो पनि त्यसको मेरुदण्ड पनि सहकारी हो भनेर भनेको छ। त्यो अवस्थामा मलाई लागेको छ सहकारीले ठुलो एउटा भूमिका निभाएको छ। सहकारीले एउटा 35-36 हजार सहकारीले धेरै मान्छेलाई रोजगार पनि दिएको छ। मलाई लागेको छ, म एउटा धरानको कार्यक्रममा जाँदाखेरि एकजना दाइले के भन्नुभयो भनेदेखि, म हिजो एउटा चाहिँ रिक्सामा चाहिँ चिया बिक्री गर्दै थिएँ, सहकारीसँग मेरो चाहिँ एउटा भेटघाट भयो, सहकारीमा मैले चाहिँ बचत गर्न थालेँ उहाँहरूको सुझाव अनुसार। त्यसपछि मलाई चाहिँ नि त्यो चिया जुन साइकलमा चिया बिक्री गर्नेदेखि उठाएर उहाँहरूले चाहिँ एउटा चाहिँ तपाईँहरू एउटा रेस्टुरेन्ट खोल्नुहोस्, एउटा होटल खोल्नुहोस् भन्ने उहाँहरूले चाहिँ मलाई सुझाव दिनुभयो। मैले होटल खोलेँ, रेस्टुरेन्ट खोलेँ, खोल्दा खोल्दै मैले घर बनाएँ। मेरो एउटा छोरा चाहिँ अधिकृत भएको छ भने एउटा छोरा अमेरिकामा चाहिँ पढ्दैछ। यो सबै सहकारीले मलाई गरेको हो। हाम्रो लागि सहकारी साँच्चै नै एउटा चाहिँ यो संस्था भनेको मात्र एउटा चाहिँ जनताको लागि, गरिब दुखीको लागि मात्र, धनाढ्यदेखि लिएर सानो तल तहको चाहिँ जनताको लागि चाहिँ भएको जनताको लागि सेवा गर्ने चाहिँ संस्था नै सहकारी हो गर्नुहोला भन्न चाहन्छु। र जाँदा जाँदै म अब के भन्न चाहन्छु भने उहाँहरूले जुन अहिले सातौँ साधारण सभा गर्नुभएको छ, मुनाफा पनि देखियो। अब हुन त अब चाहिँ अब त्यस्तै हो, सहकारी प्रतिस्पर्धा पनि छ र अब 5, 6, 7औँ यस्तो।
साधारण सभासम्म त अब सहकारीले अब चाहिँ पहिले लगानी गरेको जति हुन्छ, अब आफूले चाहिँ डेकोरेसन गरेको त्यहाँ हरेक अब चाहिँ आफ्नो चाहिँ लगानीहरू हुन्छ, त्यसलाई उठाउनु नै अब चाहिँ टाइम लागेको हुन्छ।